दुर्गादेव्यै नमः। ॐ शं शनैश्चराय नमः। आज शनिबारको दिन भगवती दुर्गा देवी र शनि ग्रहले हामी सबैको रक्षा गरून्, कल्याण गरून्, यही प्रार्थना गर्दछु। नमस्कार, जय श्री हरि। दर्शकवृन्द, स्वागत छ। म प्रस्तुता ज्योतिषी मनोज अधिकारी सदाझै आज पनि आजको राशिफल लिएर तपाईहरु सामु उपस्थित भइसकेको छु। सर्वप्रथम आजको दिनमा जन्मदिन पर्नुहुने सम्पूर्ण महानुभावहरूमा जन्मदिनको हार्दिक मंगलमय शुभकामना व्यक्त गर्दछु। दर्शकवृन्द, यदि तपाईहरूको जीवनमा ज्योतिषसँग सम्बन्धित रहेर कुनै पनि जिज्ञासाहरू छन्, समस्याहरू छन् भने हामीलाई निर्धक्क भएर कमेन्ट गर्नुहोस्। हामी तपाईहरूको जिज्ञासाको समाधान गर्ने प्रयास गर्नेछौँ। र हाम्रो प्रस्तुतिहरू कुन ठाउँबाट कहाँबाट हेर्दै हुनुहुन्छ कमेन्ट बक्समा कमेन्ट गर्न नभुल्नुहोला र तपाईले ओम मात्र भए पनि कमेन्ट गर्न सक्नुहुनेछ। यस्तै दैनिक राशिफल, मासिक राशिफल र वार्षिक राशिफल हेर्नका लागि हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुहोला र सँगै रहेको बेल आइकनमा दबाउन नभुल्नुहोला। दर्शकवृन्द, आजको राशिफलको श्रृङ्खलामा पहिलो श्रृङ्खला आजको पञ्चाङ्ग, दोस्रो श्रृङ्खलामा मेष राशिदेखि मीन राशिसम्मको राशिफलको प्रस्तुति रहनेछ। तपाईहरूको एक लाइक हामीहरूका लागि यस्तै राम्रा कार्यक्रम ल्याउनका लागि हौसला प्रेरणा बन्नेछ। दर्शकवृन्द,
आज मिति विक्रम सम्वत 2081 साल फागुन 24 गते शनिबार, तदनुसार ईस्वी सन् 2025 मार्च 8 तारिक कालयुक्त नाम संवत्सर श्री सूर्य उत्तरायण शिशिर ऋतु चान्द्रमान अनुसार फाल्गुन शुक्ल पक्ष चिल्लाथ्व नवमी तिथि दिउँसो 12 बजेसम्म रहनेछ। आद्रा नक्षत्र राति 2:42 रहनेछ। आयुष्मान योग साँझ 7:47 सम्म। कौलवकरण दिउँसो 12 बजेसम्म रहनेछ। त्यसपछि तैतिलकरण रात्रि 11:20 सम्म रहनेछ। आजको ग्रह गोचर आज मिथुन राशिमा चन्द्रमा, कुम्भ राशिमा सूर्य, वृषमा बृहस्पति, आनन्दादि योगमा मुद्गर योग, चन्द्रमा दिशा पूर्व, चन्द्रमा रङ पहेँलो, वार्षुल पूर्व, योगिनी दिशा पूर्व रहनेछ। आज जन्मिने बच्चाहरूको राशि मिथुन राशि हुनेछ। आदरणीय श्रोतावृन्द, हजुरहरूलाई आफ्नो जन्मराशिको बारेमा थाहा छैन भने तपाईहरूले आफ्नो जन्ममिति, जन्म महिना, जन्म वर्ष, जन्मस्थान, जन्म समय कमेन्ट बक्समा कमेन्ट गर्नुहोस्। तपाईहरूको जन्मराशिको बारेमा हामी जानकारी दिनेछौँ। आजको सूर्योदय काठमाडौँ नेपालको समयअनुसार सूर्योदय बिहान 6:23 हुनेछ भने सूर्यास्त साँझ 6:08 हुनेछ। व्रत चाडपर्वहरूमा आज त्यस्तो विशिष्ट चाडपर्वहरू छैन। नारी दिवसको दिन हो। आजको अशुभ समयको चर्चा गरौँ। राहु काल बिहान 9:17 देखि बिहान 10:45 सम्म पूर्व दिशामा हुनेछ। यमघण्ट दिउँसो 1:42 देखि दिउँसो 3:10 सम्म रहनेछ। आज यो समयमा कतै यात्रा विशेष नयाँ कामहरूको सुरुवात नगरेको राम्रो हुनेछ। यदि गर्नै परेको अत्यावश्यक खण्डमा थोरै मासको परिकार खाएर सुरु गर्दा शुभ मानिन्छ। आजको शुभ समयको चर्चा गरौँ। आज शुभ बार बेला बिहान 7:49 देखि बिहान 9:17 सम्म रहनेछ। चरबार बेला दिउँसो 12:14 देखि दिउँसो 1:42 सम्म रहनेछ भने अमृत बार बेला दिउँसो 3:10 देखि दिउँसो 4:38 सम्म रहनेछ। यात्रा गर्दै हुनुहुन्छ भने दक्षिण पश्चिम दिशाको यात्रा शुभ रहनेछ। दर्शकवृन्द, यो समय चक्र काठमाडौँ नेपालको समयअनुसार तयार पारिएको हो। प्रत्येक ठाउँ अनुसार सूर्य उदय समय फरक पर्ने हुँदा विशेष कार्य गर्दा योग्य ज्योतिषको सरसल्लाह लिनु राम्रो हुनेछ।
एरिज मेष राशि,
मेष राशि हुने महानुभावहरूका लागि आज चन्द्रगोचरले तपाईको राशिबाट तेस्रो भावमा गोचर गर्दैछ। त्यसैले आज दाजुभाइ, आफन्त, परिवार र छरछिमेकमा पारस्परिक सद्भावको भावनामा वृद्धि हुन सक्ने दिन देखिएको छ र आज लामो समयदेखि भेट नभएका आफ्ना साथीभाइसँग नजिक हुने भेटघाट गर्ने अवसर पनि प्राप्त गर्न सक्ने दिन रहेको छ भने आफैमा जोस जाँगर प्रशस्त रहन सक्ने दिन हो। अरूलाई प्रभावित पार्दै आफ्नो दैनिकी काम कार्य जिम्मेवारीका कुरालाई पनि पूरा गर्दै बढ्न सक्नुहुनेछ भने आजको दिन कुनै महत्त्वपूर्ण कार्य सुरुवातका लागि सकारात्मक योजनाहरू पनि बन्न सक्नेछन्। आजको दिन कुनै खेलकुद मनोरञ्जनात्मक क्षेत्रमा पनि सरिक भएर बढ्न सक्ने दिन रहेको छ भने व्यवसायी वर्गहरूका लागि आज व्यावसायिक क्षेत्रमा व्यस्तता बढे तापनि सफलता भने प्राप्त गर्न सक्ने दिन रहनेछ।
थोरै समयमा पनि महत्त्वपूर्ण कार्य जिम्मेवारीहरूलाई पूरा गर्दै बढ्न सक्ने दिन रहनेछ भने आज विद्यार्थी वर्गहरूका लागि पढाइको क्षेत्रमा जोस जागर उत्तिकै कायम रहन सक्ने दिन हो। कुनै महत्त्वपूर्ण यात्रा पनि गर्न सक्ने दिन रहेको छ भने प्रेम दाम्पत्य सम्बन्धमा नजिक भएर बढ्न सकिनेछ। शुभ अङ्क 3, शुभ रङ हरियो, शुभ दिशा पश्चिम। ओम गणेशाय नमः यो मन्त्रलाई 21 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। आजको दिन शुभ रहोस्।
टरस वृष राशि,
वृष राशि हुने जति पनि महानुभावहरू हुनुहुन्छ उहाँहरूका लागि भने आज व्यावसायिक क्षेत्रलाई अझ प्रचार प्रसार गर्दै बढ्नका लागि दिन फलदायी रहनेछ। चन्द्रमाले दोस्रो भावमा गोचर गर्दै गरेको दिन हो भने आज धार्मिक सांस्कृतिक कार्य आदिमा मन लगाएर बढ्न सक्ने दिन रहेको छ भने आजको दिन केही दैनिकी जिम्मेवारीका कार्यहरूलाई समयमै पूरा गर्दै बढ्न सक्ने दिन हो। गरायसी काम कार्यहरूलाई तपाईले पूरा गर्दै बढ्न सक्नुहुनेछ भने आवश्यक भौतिक वस्तुहरू पनि जुटाउन सक्ने दिन रहेको छ। कहीँ कतै किनमेल जस्ता गतिविधिहरूमा आफूलाई सामेल गरेर बढ्न सक्ने दिन पनि हो। आज सहयोगीहरूले पनि साथ दिन सक्ने समय रहेको छ। क्रमशः बोलीको सकारात्मक प्रभाव बढ्न सक्ने दिन रहनेछ भने आजको दिन विशेष व्यवसायी वर्गहरूका लागि अधुरै रहेका आर्थिक सट्टापट्टाको कारोबारका कुराहरूलाई पनि मिलाउँदै बढ्न सक्ने दिन हो। नयाँ क्षेत्रमा लगानी गर्नेहरूका लागि पनि दिन सकारात्मक नै रहेको छ भने आज साथीभाइसँग केही रमाइलोमा समय बिताउन सकिने दिन हो। प्रेम र दाम्पत्य सम्बन्धमा सामिप्यतापन बढ्नेछ भने पढाइको क्षेत्रमा पनि रुचि बढ्न सक्ने समय छ। शुभ अङ्क 2, शुभ रङ सेतो, शुभ दिशा दक्षिण। ओम लक्ष्मी नमः यो मन्त्रलाई 23 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। आजको दिन शुभ रहोस्, शुभ बन्न सकोस्।
जेमिनाई मिथुन राशि,
मिथुन राशि हुने महानुभावहरूका लागि चन्द्रमाले तपाईको राशिमै भ्रमण गर्दै गरेको दिन रहेको छ भने आज मनोरञ्जनात्मक क्षेत्रमा तपाई सरिक भएर बढ्न सक्ने दिन रहेको छ। आफ्ना साथीभाइहरूसँग नजिक भएर आज घुलमिल भएर बढ्ने अवसर प्राप्त गर्न सक्ने दिन रहनेछ भने भोलिका दिनहरूका लागि अझ सकारात्मक कार्य व्यावसायिक योजना पनि बन्न सक्ने दिन रहेको छ। शरीरलाई आराम दिएर बढ्न सक्ने समय छ भने आफूभित्र रहेका कुनै पनि सानातिना कमी कमजोरीहरूलाई पहिचान गर्दै सुधार गर्दै दैनिकी जीवनमा परिवर्तन पनि ल्याउन सक्ने दिन देखिएको छ। महत्त्वपूर्ण कार्यको सुरुवात पनि हुन सक्ने दिन रहनेछ भने आफन्त परिवारजनसँग आज भेटघाट गर्ने अवसर प्राप्त हुनेछ। कृषिजन्य कुरामा अलि बढी मेहनत खर्चेर बढ्नुपर्ने दिन हो। दिनचर्यालाई तपाईले रमाइलो रूपमा व्यतीत गर्न सक्ने समय रहेको छ भने आज गरेको लगानीको पक्षबाट पनि फाइदा पुग्न सक्ने समय रहनेछ। आफन्त बन्धुबान्धवहरूसँग पनि भलाकुसारी गर्दै बढ्ने अवसर जुट्नेछ भने रमाइलो गर्न चाहनेहरूका लागि आज रमाइलो क्षेत्रमा समय बिताउन सकिनेछ। विद्यार्थी वर्गहरूका लागि पनि समय अनुकूल नै रहनेछ। स्वास्थ्यले साथ दिनेछ। शुभ अङ्क 1, शुभ रङ रातो, शुभ दिशा पूर्व। ओम हम हनुमते नमः यो मन्त्रलाई 10 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। तपाईको आजको दिन शुभ रहोस्।
क्यान्सर कर्कट राशि,
कर्कट राशि हुने जति पनि महानुभावहरू हुनुहुन्छ उहाँहरूका लागि भने आजको दिन सामान्य दैनिकी काम कार्यको क्षेत्रमा पनि सानातिना बाधा अडचनहरू नआउला भन्न सकिन्न, किनभने चन्द्रमाले राशिबाट 12औं भावमा गोचर गर्दैछ। विशेष आर्थिक अनावश्यक खर्चका कुराहरूबाट ध्यान दिएर बढ्नुपर्ने दिन रहनेछ भने आफ्नो काम कार्यको क्षेत्रमा सहकर्मीहरूसँग कुनै झैझगडा पर्न सक्छ कि आज विवादित कुराहरूबाट तपाई टाढा रहने कोसिस गर्दा राम्रो हुनेछ। आजको दिन भोलिका दिनका लागि भने केही नयाँ योजना बनाउँदै बढ्न सक्ने दिन रहनेछ। गरेको काम अनुसार तात्कालिक फाइदा भने मध्यम रूपमा मिल्न सक्ने दिन रहनेछ। जोस जागरमा कमी, शरीरमा शिथिलतापन महसुस त गरिएला, यद्यपि कुनै पनि भोगविलास जस्ता कुराहरूमा चाहिँ मन रमाउन सक्ने दिन पनि रहनेछ भने आजको दिन विशेष कार्य व्यावसायिक वातावरणलाई आफ्नो अनुकूल।
बनाउँदै बढ्ने कोसिस गर्नु राम्रो हुनेछ। व्यावसायिक क्षेत्रमा दौडधुप व्यस्तता उत्तिकै बढ्न सक्ने दिन पनि रहनेछ भने आफ्नो प्रेम सम्बन्धका लागि समय खर्चेर बढ्नुहोला। प्रेमीसित मन रमाउन सक्ने दिन रहनेछ भने आफन्त परिवारजनबाट चाहिँ थोरै टाढिनु पर्ने अवस्था आउन सक्ने समय छ। व्यक्तिगत स्वास्थ्यमा ध्यान दिनु। शुभ अङ्क 3, शुभ रङ पहेँलो, शुभ दिशा उत्तर। ओम चित्रगुप्ताय नमः यो मन्त्रलाई 19 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। तपाईँको आजको दिन शुभ रहोस्।
लियो सिंह राशि,
सिंह राशि हुने जति पनि महानुभावहरू हुनुहुन्छ उहाँहरूका लागि भने आज चन्द्र गोचरीय प्रभाव राशिबाट आय भावमा गोचर गर्दैछ, त्यसैले दिन फलदायी हो। आज घरका आफन्त अग्रज व्यक्तित्वहरूसँग नजिक भएर भावनात्मक कुराहरू सेयर गर्दै बढ्न सक्ने दिन रहनेछ। बोलीमा मिठासपन बढ्न सक्ने दिन रहनेछ भने आज दैनिकी कुनै काम कार्यहरू आँट्नु भएको छ भने आँटेको काममा पनि सफलता प्राप्त गर्न सक्ने दिन हो। आज काम कार्यभन्दा पनि आफ्नो खुसीका लागि समय निकालेर बढ्न सक्ने दिन रहनेछ। तपाईको सामाजिक जीवन सकारात्मक रहनेछ भने तपाईको साथीभाइहरूबाट पनि राम्रै रूपमा साथ सहयोग प्राप्त गर्न सक्ने, साथीभाइहरूसँग घुलमिल भएर अगाडि बढ्न सक्ने दिन रहनेछ। कार्य वातावरण तपाईको अनुकूल रहन सक्ने दिन हो। व्यावसायिक क्षेत्रमा पनि आज मेहनत गरे अनुसार राम्रै प्रतिफल प्राप्त गर्न सक्ने दिन रहनेछ। साझेदारी रूपमा भाग लिने अवसर पनि प्राप्त गर्न सक्ने समय छ भने आज मनमा केही कुराले प्रसन्नता दिलाउन सक्ने दिन देखिएको छ। पारिवारिक जीवनमा ठूला व्यक्तिहरूबाट साथ सहयोग प्राप्त गर्न सक्ने दिन हो। आज सेवा सत्कारको क्षेत्रमा पनि सहभागिता जनाउन सकिनेछ भने स्वास्थ्य पक्ष अनुकूल रहनेछ। शुभ अङ्क 2, शुभ रङ सेतो, शुभ दिशा पश्चिम। ओम सरस्वत्यै नमः यो मन्त्रलाई 23 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। आजको दिन शुभ रहोस्।
भर्गो कन्या राशि,
कन्या राशि हुने जति पनि महानुभावहरू हुनुहुन्छ उहाँहरूका लागि भने आज घरायसी काम कार्यको क्षेत्रमा अलि बढी समय खर्चेर बढ्नुपर्ने दिन देखिएको छ भने आजको दिन कुनै व्यावसायिक क्षेत्रमा तपाईँ सामेल भएर बढ्दै हुनुहुन्छ भने लाभप्रद दिन बनिदिनेछ। काम कार्यको क्षेत्रमा तपाईँले मेहनत गरे अनुसार सफलता पनि प्राप्त गर्दै बढ्न सक्ने दिन हो भने आज आर्थिक लाभ प्राप्त गर्न सक्नेछ। आफ्ना सहयोगी जनहरूबाट पनि राम्रै रूपमा साथ सहयोग प्राप्त गर्दै बढ्न सक्ने दिन हो भने साथीभाइसँग रमाइलो क्षेत्रमा सहभागिता जनाउन सक्ने दिन देखिएको छ। आफैप्रति आत्मविश्वासका साथ बढ्न सक्ने दिन हो भने आफूभित्र रहेको क्षमताको सही सदुपयोग गर्दै बढ्न सकिनेछ। कसैले कुनै अवसर दिँदैछ भने अवसरप्रति जागरुक बनेर अगाडि बढ्नु आवश्यक पनि रहनेछ। सामाजिक जीवनमा महत्त्वपूर्ण काम कार्यहरू सम्पादन गर्दै बढ्नुपर्ने समय रहेको छ भने आज तपाईँले थालेका कुनै पनि योजनामा पारिवारिक समर्थन प्राप्त गर्न सक्ने दिन देखिएको छ। प्रेम जीवनमा एकअर्काका लागि समय खर्चिएर बढ्ने कोसिस गर्नुहोला। विद्यार्थी वर्गहरूका लागि अध्ययनको क्षेत्र अनुकूल रहनेछ भने स्वास्थ्यले पनि साथ दिनेछ। समग्रमा दिन राम्रो। शुभ अङ्क 1, शुभ रङ निलो, शुभ दिशा दक्षिण। ओम लक्ष्मी नमः यो मन्त्रलाई 23 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। तपाईँको आजको दिन शुभ रहोस्।
लिब्रा तुला राशि,
तुला राशि हुने जति पनि महानुभावहरू हुनुहुन्छ उहाँहरूका लागि भने आजको दिन आफ्ना घर परिवारसँग उचित छलफल गर्दै बढ्न सक्ने दिन रहनेछ भने धार्मिक कार्यहरूमा मन रमाउन सक्ने दिन देखिएको छ। सामाजिक प्रतिष्ठा कायम रहने काम कार्य जिम्मेवारीहरूलाई तपाईँले पुरा गर्दै बढ्न सक्ने दिन हो। धेरै बलभन्दा पनि थोरै सृजनात्मक भएर अगाडि बढ्न सकिनेछ भने आज बौद्धिक क्रियाकलापको क्षेत्रमा पनि सहभागिता जनाउन सक्ने दिन रहनेछ। भोलिका दिनको लागि योजना बनाउने हुँदाखेरि थोरै व्यस्त महसुस पनि गर्न सक्ने दिन त हो, तर व्यस्तताका बावजुद आफ्नो व्यक्तिगत खुसीका लागि, पारिवारिक खुसीका लागि समय निकालेर बढ्ने कोसिस गर्दा अझ राम्रो हुनेछ। बोलीमा आज सकारात्मक प्रभाव बढ्न सक्ने दिन रहनेछ भने तपाईँले गरेको कामबाट अन्य व्यक्तिको पनि उपकार हुन सक्ने दिन देखिएको छ। तपाईँको ग्रह गोचर भाग्यले जीवनशैलीलाई सकारात्मक बाटोमा डोर्याउन सक्ने दिन पनि हो भने आध्यात्मिक आस्था बढ्नेछ भने आज प्रेम मिल जोडीका लागि भने एकअर्कालाई खुसी बनाउन प्रयास गर्न सक्ने दिन पनि हो।
पढाइको क्षेत्रमा अभिरुचिका साथ बढ्न सक्नेछ भने आज महत्त्वपूर्ण लाभदायी यात्रा पनि हुन सक्ने दिन रहेको छ। स्वास्थ्यले साथ दिनेछ। शुभ अङ्क 9, शुभ रङ पहेँलो, शुभ दिशा पूर्व। ओम कुलदेवाय नमः यो मन्त्रलाई 19 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। तपाईँको आजको दिन शुभ रहोस्।
स्कर्पियो वृश्चिक राशि,
वृश्चिक राशि हुने जति पनि महानुभावहरू हुनुहुन्छ उहाँहरूका लागि भने आज शरीरलाई आराम दिएर बढ्ने कोसिस गर्नुहोला। चन्द्रगोचरले राशिबाट आठौँ भावमा गोचर गर्दैछ। थोरै अस्वस्थता, कमी कमजोरीको आफैमा महसुस गर्न सक्ने दिन हो। स्फूर्ति र उमङ्गमा कमी महसुस गर्न सक्ने दिन रहेको छ भने दैनिकी काम कार्यहरू पनि झन्झटिलो लाग्न सक्ने दिन देखिएको छ। आज व्यक्तिगत समस्याहरू सुधारका लागि भने समयलाई विशेष ख्याल गरेर बढ्ने कोसिस गर्नु राम्रो हुनेछ भने यसै कहीँ कतै काम बिग्रिन्छ कि केही आर्थिक खर्च हुन्छ कि भन्ने एक प्रकारको डर भने मनमा रहन सक्ने दिन रहेको छ। तपाईँले आफैले गरेका कतिपय निर्णयहरू कार्यान्वयन पनि नहुन सक्ने दिन रहनेछ भने अप्रिय खबरले मन खिन्न गराउन सक्ने दिन पनि हो। कहीँ कतै तपाईँबाट गल्ती हुन सक्छन् कि तपाईँले ती कुरामा सजग रहनुपर्ने दिन देखिएको छ भने तपाईँका आफन्त भनौदाहरूले नै कहीँ कतै झुक्क्याउन सक्ने दिन पनि रहेको छ। अन्य व्यक्तिलाई छिट्टो विश्वास पनि नगर्नु राम्रो हुनेछ भने पारिवारिक जीवनमा समस्या सुधारका लागि जागरुक बनेर बढ्नुपर्ने दिन पनि हो। आज विशेष प्रेमी जोडीका लागि भने एकअर्कामा खुसी साटेर बढ्न सक्नेछ। व्यक्तिगत स्वास्थ्यमा ध्यान दिनुहोस्। शुभ अङ्क 8, शुभ रङ ध्वासे, शुभ दिशा उत्तर। ओम कालभैरवाय नमः यो मन्त्रलाई 11 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। आजको दिन शुभ रहोस्।
सेजिटेरियस धनु राशि,
धनुराशि हुने जति पनि महानुभावहरू हुनुहुन्छ उहाँहरूका लागि भने आज आफन्त प्रियजनहरूसँग भेटघाट गर्ने अवसर जुट्नेछ भने कुनै रमाइलो क्षेत्रमा सहभागिता जनाउन सकिनेछ। मिठो मिष्टान्न भोजन आदिको योग रहेको छ भने भोग विलास मनोरञ्जन जस्ता कुराहरूमा बढी सामेल भएर बढ्न सक्ने दिन हो र त्यस्ता कुराहरूमा सामान्य खर्च पनि भइदिन सक्ने दिन देखिएको छ। विपरीत लिङ्गीप्रति आकर्षणपन बढ्न सक्ने दिन रहनेछ भने आज चाहे अनुसार भौतिक सुख सुविधा पनि तपाईँले प्राप्त गर्न सक्ने दिन हो। कुनै कुराले रमाइलो यात्रा गर्ने अवसर पनि प्राप्त गर्न सक्ने दिन रहेको छ। विद्यार्थी वर्गहरूका लागि दिन सामान्य रहनेछ भने आज तपाईँको स्वास्थ्यले तपाईँलाई साथ दिन सक्नेछ। चन्द्रमाले राशिबाट सातौं भावमा गोचर गर्दैछ, त्यसैले व्यावसायिक क्षेत्रलाई भने तपाईँले अझ मजबुत बनाउँदै बढ्न सक्ने दिन पनि रहेको छ। मेहनत खर्चिएर बढ्नेहरूका लागि भने दैनिकी काम कार्यको क्षेत्र र व्यावसायिक पक्षबाट राम्रै उपलब्धि प्राप्त गर्दै बढ्न सक्ने दिन पनि देखिएको छ भने आज सुन्दर पहिरनले व्यक्तित्वमा आकर्षणपन थप्न सक्ने दिन पनि रहनेछ। अपरिचित व्यक्तिहरूसँग पनि भेटघाट गर्ने अवसर प्राप्त गर्न सक्ने दिन रहनेछ। शुभ अङ्क 7, शुभ रङ सुन्तले, शुभ दिशा पश्चिम। ओम गृहलक्ष्मी नमः यो मन्त्रलाई 23 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। तपाईँको आजको दिन शुभ रहोस्।
क्याप्रिकन मकर राशि,
मकर राशि हुने जति पनि महानुभावहरू हुनुहुन्छ उहाँहरूका लागि भने आज केही राम्रो काम बन्नाले हर्ष उपङ्ग छाउन सक्ने दिन रहनेछ भने आज कसैलाई सापटी दिएको रकमहरू तपाईँले फिर्ता प्राप्त गर्न सक्ने दिन हो। आवश्यक भौतिक वस्तुहरू जुटाउनका लागि किनमेल जस्ता गतिविधिहरूमा आफूलाई सामेल गर्न सकिने दिन रहनेछ भने आज व्यक्तिगत खुसीका लागि तपाईँले समय छुट्याउनुहोला, किनभने जिम्मेवारी आजको दिन पनि उत्तिकै रहन सक्ने दिन देखिएको छ। आज यस आनन्द प्राप्तिको दिन बनिदिनेछ भने विदेशमा रहेर काम गर्नेहरूले पनि लाभ उठाउन सक्ने दिन रहनेछ। दैनिकी आय आर्जनको पक्ष सकारात्मक छ, तर नचाहँदा नचाहँदै केही खर्च भने भइदिन सक्ने दिन पनि हो। सामाजिक जिम्मेवारीहरू पनि बढ्न सक्ने समय रहेको छ भने आफ्नै प्रयत्नले आज काम कार्य व्यावसायिक क्षेत्रमा अगाडि बढ्न सक्ने दिन पनि रहनेछ। कार्य व्यावसायिक क्षेत्रमा मात्र व्यस्त नभएर आफ्नो प्रेम र दाम्पत्य सम्बन्धका लागि पनि समय निकालेर बढ्नु आवश्यक पनि रहनेछ। आज कुनै छोटो दूरीको यात्रा पनि हुन सक्ने दिन हो। विद्यार्थी वर्गहरूले अध्ययन अध्यापनको क्षेत्रलाई सुधार गर्दै बढ्न पनि सक्नेछन्। समग्रमा तपाईँका लागि दिन फलदायी हो। शुभ अङ्क 6, शुभ रङ निलो, शुभ दिशा दक्षिण। ओम शिवाय नमः यो मन्त्रलाई 11 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। तपाईँको आजको दिन शुभ रहोस्, शुभ बन्न सकोस्।
एक्वारियस कुम्भ
कुम्भ राशि हुने जति पनि महानुभावहरू हुनुहुन्छ उहाँहरूका लागि भने आज लगनशीलतापनले गर्दाखेरि दैनिकी काम कार्यको क्षेत्रमा भने सफलता प्राप्त गर्न सक्ने दिन रहनेछ। ग्रह गोचर सकारात्मक छ। विभिन्न अवसरहरूको सूचना तपाईले प्राप्त गर्न सक्ने दिन हो। चन्द्रमाले राशिबाट पाँचौं भावमा गोचर गर्दैछ भने आज व्यवसायी वर्गहरूका लागि राम्रो क्षेत्रमा लगानी गर्ने अवसर पनि प्राप्त गर्न सक्नुहुनेछ। कुनै तपाईले गरेको महत्त्वपूर्ण कार्यको चर्चा परिचर्चा चल्न सक्ने दिन पनि रहेको छ भने विशेष आफन्त परिवारजनहरूसँग नजिक हुने अवसर प्राप्त हुनेछ। आफ्नो सन्तानको कुनै आवश्यकताहरूलाई परिपूर्ति गर्न सक्ने दिन रहनेछ वा सन्तानसँग तपाईँ नजिकेर खुसी साटेर बढ्न सक्ने दिन पनि हो। निकट भविष्यलाई राम्रो बनाउने कुरामा कुनै नयाँ सम्भावनाहरूको खोजी गर्दै बढ्न सक्ने दिन पनि रहनेछ। आफैमा धैर्यतापन बढ्नेछ भने कुनै पनि मनोरञ्जनात्मक क्षेत्रमा तपाईँ सरिक भएर दिनलाई राम्रो रूपमा व्यतीत गर्न सक्ने समय पनि हो। व्यवसायी वर्गहरूले आफ्नो व्यावसायिक क्षेत्रलाई अझ फराकिलो बनाउन सक्नेछन् भने प्रेम सम्बन्धमा कहीँ कतै अनमनका कुराहरू थिए भने पनि एकअर्काबीच सुधार ल्याउन सक्नेछ। आकर्षक उपहार आदान प्रदान पनि हुन सक्नेछ। शुभ अङ्क 5, शुभ रङ हरियो, शुभ दिशा पूर्व। ओम महालक्ष्मी नमः यो मन्त्रलाई 23 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। तपाईँको आजको दिन शुभ रहोस्।
पाइसेस मीन राशि।
मीन राशि हुने जति पनि महानुभावहरू हुनुहुन्छ उहाँहरूका लागि भने आज घरायसी काम कार्य जिम्मेवारीहरूलाई तपाईँले पुरा गर्दै बढ्नुपर्ने समय छ भने लगनशीलताले आज केही सानातिना जिम्मेवारीहरूलाई चाहिँ पुरा गर्न सक्ने दिन हो। तर जोस सागरमा आफैमा कमीपनको महसुस गर्न सकिने दिन रहेको छ भने आजको दिन विशेष आफन्त परिवारजनको कुरा सुनेर अगाडि बढ्नु राम्रो हुनेछ। अन्यथा एक्लोपनको महसुस पनि गर्न सक्ने दिन रहनेछ भने आज कार्यक्षेत्र तपाईको दैनिकी जिम्मेवारीका कुराहरूमा पुरा गर्नका लागि सकारात्मक वातावरण बनाउँदै बढ्ने कोसिस गर्दा राम्रो हुनेछ। आफ्ना साथीभाइहरूका लागि पनि समय चाहिँ दिनुहोला, तर छरछिमेकमा कहीँ कतै अनमनको कुराहरू चल्न सक्छ कि भन्ने दिन पनि रहेको छ। त्यसैले आज तपाईँ कुनै पनि क्षेत्रमा आफू सानो भएर प्रस्तुत भएको राम्रो हुनेछ। ठुला व्यक्तिले दिएको सरसल्लाह सुनाव अझ उपयोगी बन्न सक्ने दिन पनि रहनेछ भने व्यवसायी वर्गहरूका लागि मध्यम आर्जन गर्दै बढ्न सक्ने दिन हो। तर अरूको लहैलहैमा लागेर जथाभावी लगानी गरिहाल्नु वा कुनै निर्णय गर्नु त्यति राम्रो देखिएको छैन। आज गृहिणी वर्गहरूका लागि घरायसी कार्यमा थोरै व्यस्तता पनि बढ्न सक्ने समय छ भने प्रेम सम्बन्धमा भने खुसी ल्याउन सक्ने दिन हो। शुभ अङ्क 4, शुभ रङ रातो, शुभ दिशा उत्तर। ओम दुर्गा देव्यै नमः यो मन्त्रलाई 9 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। तपाईँको आजको दिन शुभ रहोस्।
दर्शकवृन्द, यो त भयो चन्द्रमाको गोचर भेदको आधारमा तयार पारिएको राशिफल। अब हामीले भनेका कतिपय कुराहरू मिल्छन् र कतिपय कुरा नमिल्न पनि सक्छ। तपाईहरुले राशिफल सुनेर दिनको मूल्याङ्कन गरेर शुभ अशुभ समयलाई ख्याल गरेर अगाडि बढ्नुहुन्छ भने तपाईको दैनिकी जीवनलाई राम्रो बनाउनका लागि अवश्य मद्दत पुग्नेछ। तपाईहरूको दैनिकी जीवन राम्रो बितोस्, आजको दिन शुभ रहोस्। म प्रस्तोता ज्योतिषी मनोज अधिकारी आजको प्रस्तुतिबाट बिदा लिन चाहन्छु। जय श्री हरि, जय श्री कृष्ण।